नमस्कार। श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत नवम अध्यायको कथा लिएर म उपस्थित भइसकेको छु। स्वस्थानी व्रत कथा सुरु गरौँ यिनै स्तुतिहरूबाट। यं वर्मा वरुणेन्द्र रुद्र मरुतः कुर्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाकर्मोपनिषदै गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनोः यसन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलभशुक्लम्बरं मल्लिकः मालालङ्कृतकुण्डलं परविलसन् मुक्ताबलिशोभितः। सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनं भुजे वसितु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचाल्यं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेद। सम्पूर्ण भगवानलाई नमस्कार गरिकन अब श्री स्वस्थानी परमेश्वरी व्रतकथाको नवम अध्यायको कथा श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् त अगस्त्य मुनि। त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पिठ्यूमा बोकेर पृथ्वी भ्रमण गरेको देखेर वैकुण्ठ गएर विष्णु भगवानसँग बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखि दुखी नहुने यो ब्रह्माण्डमा को पो होला? एउटा जीव पनि छैन, सबैले दुःख मानेका छन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने, शिवजीको रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला? यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पिठ्यूमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा उत्पन्न गरेर औँसा वा किरा पारेर सतीदेवीको अङ्ग जलाएर पतन गराइदिनु। यस्तो सकल देवताको बिन्ती सुनेर विष्णुले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा परी सतीको देह गलाई पतन गर्नेछु। यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाऊ भनी भगवान विष्णुको आश्वासन पाइसकेपछि देवताहरू हवस् भनेर विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरेर औँसा पारिदिए। अनि सती देवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। अनि त्यस्तै सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवीको उत्पन्न हुँदो भयो। त्यस्तै गरेर चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कली चारै युगमा देवताकै नामले प्रख्यात भए भनेर वरदान दिइन्। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसीमा वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कृत योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणको नामले विख्यात हुनेछौ भनेर वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेग योगिनी धनेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिदी भइन्। फेरि कश्मीरमा जाँदाखेरि जिउरो पतन भयो। अनि त्यसपछि कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी शर्मधारेश्वर उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरे। अनि ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। फेरि कनौजमा पुग्दाखेरिमा अङ्गको छाला पतन भयो। कान्यकुञ्ज पीठ सफला देवी झकेश्वर योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। अनि त्यस भूमिमा सिद्ध भूमिमा रावण आएर तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकेस् भनेर वरदान दिइन्। फेरि पूर्णगिरीमा पुग्दाखेरि बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान तपस्या गरेर ईश्वरी प्रसन्न बनाए। अनि इन्द्रको साथमा नाचगानमा कहिले नचुके भनेर वरदान दिइन्। फेरि अस्तकमा पुग्दाखेरि दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वर देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ कृष्णका दाहिना रहनु भनेर वरदान दिइन्। फेरि चामुण्डा चलमा जाँदाखेरिमा बाहु पतन भयो। अनि चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरोकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि आओस् भनेर वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वर देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कडावीर आदि मसान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामारोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेतपीठ महाकालेश्वर देवी विकट दन्ता योगिनी र त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले सहित तपस्या गरे। यसरी प्रसन्न भएर ब्रह्माजीको सृष्टि संहार गर्न सके भनेर वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगिसकेपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्माले अनेक स्तुति गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। ब्रह्माले तिनै लोकको सृष्टिकर्ता हुन पाऊ भनेर वरदान दिइन्। ईश्वरी प्रसन्न भएर वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुग्दा उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदा योगिनी सत्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त आएर योग मार्गले तपस्या गरे। यसरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भनेर वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धयोगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा दश दिक्पाल आएर तपस्या गरे। यसरी प्रसन्न भएर तिमीहरू आफ्ना दिक स्थानमा रहन सके भनेर वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वर देवी चामुण्डा कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ र एकादश रुद्र हामीहरूलाई तेज समान कसैको नहोस् भनेर वरदान मागे र ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्नी माणिकीले चढाएर पूजा तपस्या गरे। यसरी प्रसन्न भएर वरदान लियो भन्दा नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनेर वरदान मागे। अनि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि जलन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जलन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिचलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मह मूत्र सबै सधैँ पवित्र मानियोस् भनेर वरदान मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तपीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन आदि 27 नक्षत्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ अनि महाकाली देवी करला योगिनी भूपलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादश आदित्य तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अनि द्वादश आदित्यले हामी 12 महिनाका रूपमा रहन पाइयोस्, अधिपति हुन पाइयोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। राशिहरूले मनुष्य हाम्रा अधीनमा रहन् भनेर मागे। अनि ईश्वरले तथास्तु भनेर वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी एकाजङ्ग योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्णु योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। ती योगहरूले ज्योतिष हाम्रा अधीनमा रहन् भनेर मागे।
ईश्वरीले तथास्तु भनिन्। फेरि अठासमा पुगेर तल्ला दाँतहरू पतन भए। अठास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरी ईश्वरी प्रसन्न भएर वर माग भनिन् र बागमती आदि नदीहरू हामीमा भुक्ति मुक्ति अधिकार प्राप्त होस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वर आशीर्वाद दिइन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वर देवी पिङ्गला योगिनी बुध आदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुग्दाखेरि बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वर देवी भुवनयोगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनी लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। यति श्री स्कन्द पुराण केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य समाधि श्री स्वस्थानि परमेश्वरी व्रतकथायं सती देवी अङ्ग पतन नाम नवम हरि हरि। ओम उपनयत मङ्गलम सकल जगन मङ्गलालय श्रीमन् दिनकरण किरण निवेदित नवनिदल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशयं सौवरहित ब्राह्मणा सन्तो निर्भया अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्तो पुत्रणा निर्धना सदना सन्तो जीवन सदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषाराधवला या शुभ्रवस्त्रावृता या वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानि दिव्यार्पणमस्तु।